हेलो गाइस, अनि आज चाहिँ बिहानैबाट पानी परिरहेको छ। अनि म चाहिँ उठेर एकछिन यसो गाउँघर घुमौँ न पानी परिरहेको बेला भनेर घुमिरहेको थिएँ। त्यतिकैमा मलाई चाहिँ एउटा कुरा याद आयो क्या। पहिला अब हामी यही बाटो हो नि त, यही बाटो हिँड्थ्यो, यस्तै चप्पल लाएर हिँड्थ्यो है। तर अहिले हेर्नुहोस् त, छैन हो, अहिले छैन नि होइन यस्तो। किनभने यो चप्पलले चाहिँ हिलोहरू माटोहरू उछिट्याउँथ्यो र पेन्टमा लाग्थ्यो नि त, हामीले लगाएको कपडाहरूमा लाग्थ्यो। तर अहिले मैले फेरि त्यही चप्पल लगाएको छु, बस फरक यति मात्र छ बाटो। पहिला ग्राभेल बाटो थियो होइन, अहिले भनेको चाहिँ रोड बनेको छ, हेर्न सक्नुहुन्छ। भनेपछि के रहेछ, चप्पलको त गल्ती होइन रहेछ नि त, बाटोको गल्ती रहेछ नि त होइन। अनि त्यो मान्छेमा पनि त्यो कुरा चाहिँ लागु हुन्छ होइन, गल्ती मान्छेको हो, चप्पलको होइन। राम्रो बाटो हिँड्यो भने कपडा नि फोहोर हुँदैन होइन त। अब नराम्रो बाटो हिँड्यो भने कपडा नि फोहोर हुन्छ। अनि दोष कसलाई दिने? चप्पललाई। सो दोष चाहिँ चप्पलको होइन है गाइस, दोष चाहिँ बाटोको हो। अनि तपाईँको कस्तो बाटो हिँड्नुहुन्छ, हिलो छिटाउने बाटो हिँड्नुहुन्छ कि राम्रो बाटो हिँड्नुहुन्छ? Okay, choice is yours. त्यो भन्दा भन्दै अनि तपाईँहरूलाई चाहिँ यहाँ चौबाटो आयो। म तलको एउटा भ्यू दामी, अनि माथिको एउटा भ्यू दामी, अनि यताको एउटा भ्यू दामी, अनि फेनक्क फर्केर यताको एउटा भ्यू दामी देखाउँदै मैले मेरो भिडियो यहीँ बन्द गरेँ। Thank you.